म त सामान्य मान्छे हो। फादरको अगाडि कम्पिटिसन गर्न साह्रै गाह्रो छ। ठिकै छ। म त्यस कारण खासै म फादरलाई इग्नोर गरेर केही बोल्दिनँ। म यहाँलाई मलाई यो एवार्ड दिनुभएकोमा, सम्मान गर्नुभएकोमा यहाँहरूप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद तपाईँहरूको। यो साहित्यिक क्षेत्र हो। साहित्यिकमा म धेरै साहित्यिक पनि छैन, अरू पनि छ, अर्को त ठुलो छ। तर मलाई यस्तो लाग्यो यो सम्मान दिएको हेरेर मैले आफूले लेखेको एउटा सम्झेँ। कला क्षेत्रमा लागेर धेरै सम्मान पाएँ मैले। यति सम्मान पाएँ, यति सम्मान पाएँ कि यति माया पाएँ। यो सम्मानलाई मैले मायाको रूपमा लिएको छु। सम्मान भनेर मैले सम्मानलाई कुनै अर्को अहङ्कार बढ्ने खालको विषयमा लिएको छैन, मायाको रूपमा लिएको छु। माया यति पाएँ, यति पाएँ, यति पाएँ, तिर्नै सक्ने त्यो माया तिर्नै नसक्ने गरी पाएँ। ब्याङ्कबाट माया लिएको भए त घर बाहिर चम्नु हुन्थ्यो। माया भित्र नराखिकन माया पाएछ धेरै। मैले यही विषयमा लेखेको छु, धेरै माया नदियो हजुर मलाई भार भयो, धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो, एकदमै तिर्न गाह्रो भयो। प्रेयसीको चोखो माया, प्रेयसीको चोखो माया, साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया, सबै माया जोड्दा एउटा सुन्दर पहाड भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो। बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, धेरै धेरै माया पाएँ पुनपुनेको छु म, सधैँ सबको माया पाएँ, धेरै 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 माया पाएँ, जीवन सार भयो, माया पाउन सजिलै भयो, छुट्न गाह्रो भयो, छुट्न गाह्रो भयो एकदम। अब म के भन्नु, खास मैले के भन्नु केही छैन। मेरो आज मलाई धेरै गाह्रो भइरहेको थियो आज, मलाई पार्किन्सन भएको हेर्दा धेरै गाह्रो भएको आज हो, हिँड्नै सकेको थिएँ बिहान। आजै फेरि 3 ठाउँमा प्रोग्राम थियो, अझ 4 ठाउँमा, एक ठाउँमा क्यान्सल गरेँ मैले। कीर्तिपुरमा चाहिँ सम्मान गर्ने प्रोग्राम थियो, त्यहाँ गएँ, आफूलाई पनि सम्मान गर्ने, अरूलाई पनि सम्मान गर्ने प्रोग्राम थियो, त्यहाँ गरेँ। अनि त्यहाँ जानै सकाएर यहाँ आएँ, यहाँ पनि जान तयार छैन, मलाई फोन आइसक्यो। त्यहाँ एउटा जय नेपाल हलमा तपाईँको एउटा प्रोग्राम छ, म त्यहाँ जाँदैछु। हामीले खास केही गरेको छैनौँ, खालि समयले अराएको काम गर्ने गऱ्यौँ जिन्दगीमा, समयअनुसार काम गऱ्यौँ। समय भनेको बलवान हुन्छ। समय भनेको के? जनताले, आम जनताले, लोकतान्त्रिक जनताले समयको प्रतिनिधित्व गरेको हुन्छ। हामीले पहिला पञ्चायत टाइममा पनि धेरै प्रोग्रामहरू गऱ्यौँ, त्यसमा कुनै पनि हामीले पञ्चायत जाओस् भन्ने पनि हाम्रो निश्चय थिएन, तर त्यस बेला पनि भ्रष्टाचार थियो, अहिले जति थिएन, धेरै कम थियो, त्यही पनि बढी थियो। त्यसको लागि हामीले आवाज उठायौँ, जनताको आवाज उठायौँ, तर व्यवस्थै गयो, के के भयो भयो, बिचमा विभिन्न भयो। तर अब आएर अहिले नयाँ युवाहरू आएका छन्। युवा जे काम गर्नु युवा समयमा काम गर्नुपर्ने रहेछ। हामीले पनि जे जति गरेर युवा समयमा काम गरेको थियौँ, अहिले गर्न गाह्रो छ। स्वास्थ्य शरीर समय एकनास हुँदैन। कति भोलि मेमो आइगयो, मेरो मुख तोड्छु, मेरो छोरा बुहारी मेरो लागि अमेरिका त्यागेर आयो भन्ने विषय चाहिँ अत्यन्त कृतज्ञ छु। हो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।
धन्यवाद। वरिष्ठ कलाकार मदनकृष्णश्रेष्ठज्यू, सारगर्भित मन्तव्यको लागि। अब म सम्मानित हुने व्यक्तित्वहरूमध्येबाट आज सम्मानित आज सिद्धेश्वर।